काठमाडौँ उपत्यकामा सांस्कृतिक तथा ऐतिहासिक इन्द्र जात्रा पर्व मनाइएको छ। विशेष गरी उपत्यकाका नेवार समुदायले वर्षाका देवता इन्द्रको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन्। यसै क्रममा कुमारी, गणेश र भैरवको रथ तान्ने गरिन्छ। रथ तान्नु अघि बसन्तपुरमा राष्ट्रपति लगायत सरकारका उच्च पदस्थ व्यक्तित्वहरू उपस्थित भई जीवित देवी कुमारी, गणेश र भैरवको दर्शन गरेका थिए। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतले बसन्तपुर गद्दी बैठकबाट इन्द्र जात्रा पनि अवलोकन गर्नुभयो। विभिन्न देवी देवताको गण पुलुकिसी, सभा भक्कु, महाकाली, लाखे, झ्यालिच्चा आदिले पनि तिनै देवदेवताको रथसँगै सहर परिक्रमा गरेका छन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइने परम्परागत इन्द्र जात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा पनि मनाउने गरिन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइन्छ। यसरी लिङ्गो ठड्याइने प्रक्रियालाई इन्द्रध्वजोत्थान पनि भन्ने गरिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा पर्व मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा इन्द्र जात्रा पर्वलाई लिने गरिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको समृद्धिको अर्थ ज्ञान र सभ्यताको समृद्धि पनि भएको बताउनु भएको छ। किताब यात्रा फाउन्डेसन र किताब यात्रा प्रालीद्वारा शुक्रबार काठमाडौँमा आयोजित दुई दिने किताब जात्रा शुभारम्भ गर्दै राष्ट्रपति भण्डारीले समृद्धिको अर्थ केवल आर्थिक विकास मात्र नभई ज्ञान र सभ्यताको समृद्धि पनि भएको बताउनु भएको हो। उहाँले आम नागरिकसम्म अध्ययनको पहुँच पुर्याउनु पर्नेमा जोड दिनुभयो। यसका लागि कारागार र सार्वजनिक स्थल लगायत ठाउँमा प्रवृत्ति मैत्री पुस्तकालय बनाउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले कागजमा छापिएका अक्षरबाट मात्र अध्ययन नहुने र जीवनका विभिन्न आयामबाट पनि अध्ययन हुने बताउनुभयो।
किताब जात्रामा किताब शब्दलाई अध्ययनको बिम्बको रूपमा प्रयोग गरिएको रहेछ र जात्रालाई संस्कृतिको बिम्बको रूपमा प्रयोग गरिएको रहेछ। जीवनसँग एकाकार भएर गरिने अध्ययन अनिवार्य सांस्कृतिक कर्मको रूपमा स्थापित हुनुपर्दछ भन्ने भावना किताब जात्रासँग जोडिएको मैले पाएको छु। एउटा असल अभियान सुरु गरी यसलाई निरन्तरता दिँदै आउनुभएकोमा म तपाईहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
कुनै पनि राष्ट्रको उत्थानका लागि हरेक नागरिक अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका अरू निकायप्रति सम्मान गर्ने संस्कारयुक्त बन्नु अनिवार्य छ। यसका लागि सुपठित हुनु पहिलो शर्त हो। अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता निर्माण गर्छ। त्यही क्षमताको आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण हुन थाल्दछन्। समृद्धिको अर्थ केवल आर्थिक विकास मात्र होइन, ज्ञानको समृद्धि पनि हो, सभ्यताको समृद्धि पनि हो। अनेकन भाषा र वाङ्मय भएको हाम्रो देशको साहित्यलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याएर कला संस्कृति प्रवर्धन गर्ने किताब जात्रा फाउन्डेसनको योजनालाई सफलताको कामना गर्दछु। आम नागरिकसम्म अध्ययनको पहुँच पुर्याउने उद्देश्यले किताब जात्राले चलाएका समुदायमा पुस्तकालय, जेलमा पुस्तकालय, प्रविधि मैत्री ई पुस्तकालय, सार्वजनिक स्थलमा सार्वजनिक पुस्तकालय जस्ता सामाजिक अभियान प्रशंसनीय छन्। यसैगरी फाउन्डेसनको तर्फबाट नेपाली वाङ्मयमा विशिष्ट योगदान दिने व्यक्तित्वलाई अनेक वर्ष प्रदान गर्दै आइएको प्रेम साहित्य सम्मान नेपाली साहित्य अनुरागी र स्रष्टाका लागि प्रेरणा बन्ने विश्वास मैले लिएको छु। यस सम्मानबाट आज सम्मानित हुनुभएका साहित्यकार ध्रुवचन्द्र गौतमलाई म हार्दिक बधाई दिन चाहन्छु। यसैगरी किताब यात्रा बेस्ट सेलर पुरस्कार प्रदान गरिएको पुस्तक सत्यमोहनका लेखक, प्रकाशक लगायत पुस्तकका मुख्य पात्र संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीलाई पनि हार्दिक बधाई दिन चाहन्छु। साहित्यकार गौतमको अथक साधना र शताब्दी पुरुष सत्यमोहन जोशीको बहुआयामिक योगदानप्रति हाम्रो देशले सदैव गौरव गर्दै आएको छ। उहाँहरूको जीवनबाट वर्तमान एवं भावी पुस्ताले उच्च प्रेरणा प्रदान गरिरहने मलाई विश्वास छ।
कार्यक्रममा यस वर्षको प्रेम साहित्य सम्मान आख्यानकार गौतमलाई प्रदान गरिएको थियो। यसैगरी किताब जात्रा उत्कृष्ट बिक्री पदक संस्कृतविद जोशीका बारेमा लेखिएको पुस्तक सत्यमोहनका लेखक गिरीश गिरीलाई प्रदान गरिएको थियो। शनिबारसम्म चल्ने जात्रामा करिब 60 प्रकाशन गृहका पुस्तक प्रदर्शनीमा राखिएको आयोजकले जनाएको छ। नेपाली कंग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्ती कंग्रेस तथा शुभेच्छुक संस्थाहरूले विभिन्न कार्यक्रम गरेर मनाएका छन्। बीपी जयन्तीका अवसरमा काठमाडौँको सुन्दरी जलस्थित बीपी संग्रहालयमा रहेको बीपीको शालिगमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेताहरूले माल्यार्पण गर्नुभएको थियो। सो क्रममा शर्माले बीपी भनेको विचार र संस्कार भएको बताउनुभयो। समाजलाई बुझ्ने क्रममा बीपीको दृष्टिकोण अहिले पनि जीवन्त रहेको उहाँको भनाइ छ। उहाँले अहिलेको कंग्रेसको घोषणापत्रमा निरन्तरतामा नवीनता प्रदान गर्ने जिकिर गर्नुभयो। कंग्रेस घोषणापत्र मस्यौदा समितिका संयोजक समेत रहनुभएका शर्माले पार्टीको घोषणापत्रले युवाहरूलाई आगामी बाटो देखाउने दावी गर्नुभयो। कतै नेपाल श्रीलङ्का त हुने होइन भन्ने भ्रमपूर्ण प्रचार भइरहेको भन्दै उहाँले अहिले नेपालमा त्यस्तो अवस्था नरहेको स्पष्ट पार्नुभयो। शर्माले जनताका बीच आत्मआलोचना गर्दै विगतको गल्ती दोहोरिन नदिने गरी काम गर्ने बताउनुभयो।
भनेको एकातर्फ विचार हो भने अर्कोतर्फ संस्कारको कुरा पनि हो। बीपी कोइरालालाई जित्नुपर्छ भन्ने भावनाको कुरो मात्रै थिएन, समाजलाई आफू सँगसँगै लिएर जानुपर्छ भन्ने भावना थियो। त्यो सामान्य कुरा होइन। यो समाजलाई बुझ्ने सन्दर्भमा बीपीको जुन विहङ्गम दृष्टि थियो त्यो आजको मितिमा पनि हाम्रो लागि उत्तिकै र अझै त्योभन्दा बढी एक कदम अगाडि गएर जीवन्त भएर सोच्न जरुरी छ। बीपी कोइरालाले आफूभन्दा फरक विचार राख्नेहरूलाई पनि स्वीकार गरेर, अङ्गीकार गरेर साथ लिएर जाने जुन दृष्टि राख्नु थियो त्यो आजको मितिमा जरुरी छ। अहिले नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र लेख्ने जिम्मेवारी पाएको बेलामा मैले साथीहरूसँग संवाद गरिरहँदै गर्दाखेरि एउटा शब्द भनिआएको छु, निरन्तरतामा नवीनताको कुरो। नेपाली काङ्ग्रेस पार्टीले 70 वर्षदेखि जे निरन्तर यात्रा हिँडेको छ त्यो निरन्तरतालाई पनि तपाईँ अगाडि लिएर जानुपर्छ, तर त्यो निरन्तरतासँग नवीनता पनि तपाईँले अनिवार्यसँग गाँसेर जानुपर्छ। कतै नेपाल श्रीलङ्का हुने त होइन भन्ने आशंका छ, तर यो भ्रमपूर्ण प्रचार अहिले नेपालको अवस्था त्यो छैन। उनीहरूले लामो हिंसा बेहोरे, 25 वर्ष लामो हिंसा, हामीले केवल 10 वर्षको हिंसा बेहोर्यौँ। उनीहरूले हिंसालाई बन्दुकले समाधान गरे, हामीले हिंसालाई वार्ताले समाधान गर्यौँ। हिंसा पछिको मुलुकलाई हामीले विश्वव्यापी रूपमा सम्बन्ध बनाएर हामी जानतर्फ लागे, उनीहरू एकल काँटे बन्नतर्फ लागे। उनीहरूले ऋणमाथि ऋण लिए, हामीले ऋणलाई भन्दा अनुदानलाई जोड दिनतर्फ लाग्यौँ। तर कतै विगतमा बनाएका ठुला ठुला प्रोजेक्टहरू सुरु गर्दै गर्दा कतै हामी ऋणमा त डुब्दै छैनौँ, कतै ऋणको पासोमा नेपाल देश पनि भविष्यमा कुनै बेला पर्ने त होइन, कतै हामीले ऋण लिने भन्ने कुरामा बुद्धिमत्ता पुर्याएनौँ भने कमजोरी त हुने होइन। हामी घोषणापत्र लेख्दै गर्दा यस्तो विषयमा पनि गम्भीरतापूर्वक ध्यान दिनेछौँ। जनताको बीचमा आत्मालोचना गरेर हामी ती कमजोरीहरू दोहोर्याउने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर हामीले नै फेरि पनि मुलुकका सबै दलहरूलाई नेतृत्व गरिराखेर मुलुकलाई गति दिन्छौँ भन्ने कुराको प्रतिबद्धता हामी व्यक्त गर्न सक्दछौँ। त्यसैले आज नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र निर्माण गर्ने तयारीको सुरुवात गर्दै गरिरहेको दिनमा भदौ 24 गतेको यो मितिमै अघिल्लो वर्ष महामन्त्रीको उम्मेदवारी घोषणा गरिरहेको जुन मिति थियो, जुन तिथि थियो, जुन भूगोल थियो, आज त्यही भूगोलमा उभिएर नेपाली काङ्ग्रेस पार्टीले 21औं शताब्दीको विषयलाई सम्बोधन गर्न सक्ने गरी घोषणापत्र निर्माण गर्ने कर्म सुरुवात गर्दैछ भनेर यही माटोबाट घोषणा गर्नका लागि पनि म आएको छु।
जहानिया राणा शासनको विरोधमा बीपीका पिता कृष्ण प्रसाद कोइरालाले गरिब किसानले लगाएको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। भारत निर्वासनकै क्रममा जहानिया राणा शासन विरुद्ध 2003 सालमा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय कंग्रेस स्थापना भएको थियो। 2025 सालमा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनु भएको थियो। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको प्रवाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्कनु भएको थियो। उहाँले अपनाएको राष्ट्रिय मेलमिलापको नीति अहिले पनि उत्तिकै सान्दर्भिक छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन बलियो भए मात्रै कंग्रेस बलियो हुने बताउनु भएको छ। 109 बीपी जयन्तीको अवसरमा नेपाली कंग्रेस चितवनले शुक्रबार भरतपुरमा आयोजना गरेको कार्यक्रममा देउवाले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन नहुँदा केपी ओलीको हैकमवाद चलेको र कंग्रेसका नेता कार्यकर्ताहरू डराउने गरेको बताउनुभयो। पार्टीलाई बेफाइदा हुने गरी सिट बाँडफाँडमा कम्प्रोमाइज नहुने उहाँको भनाइ छ। उहाँले आन्तरिक कलह अन्त्य गरी पार्टीलाई एक ढिक्का बनाउनु पर्ने बताउनुभयो। देउवाले प्रजातन्त्र सुदृढीकरणका लागि बीपीको भूमिका अग्रणी रहेको बताउनुभयो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले नाराले मात्रै विकासको सपना पूरा नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँको बुद्धनगरमा सामुदायिक भवन एवं सुवर्ण पार्क उद्घाटन गर्दै नेता सिंहले मुलुकको विकासका सपना पूरा गर्न नारा नभएर काममा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले सरकारलाई काममा रूपान्तरण गर्न जनप्रतिनिधि र समुदायबीच सहकार्य हुनुपर्ने जिकिर गर्नुभयो। नेता सिंहले राम्रा प्रतिनिधि चयन गर्दा त्यसको प्रतिफल कस्तो हुन्छ भन्ने उदाहरण काठमाडौँ क्षेत्र नम्बर 1 ले देखाएको दावी समेत गर्नुभयो। उहाँले समुदायमा काम गर्दा पारदर्शी रूपले गर्नुपर्ने धारणा राख्नुभयो।
यो चाहिँ कसैले चाहिँ मिठो नारा दिँदैमा त्यो नाराले चाहिँ हाम्रो चाहिँ सपना चाहिँ पुरा हुँदैन। कुनै नारालाई यो चाहिँ कार्यरत रूपमा चाहिँ काम सम्पन्न गराउने हो भने त्यसमा चाहिँ निरन्तर रूपमा सबै चाहिँ लाग्नुपर्छ। र मेरो चाहिँ अनुभवबाट मैले जहाँ पनि भन्ने गरेको छु, जनप्रतिनिधि र समुदायको बिचमा यो चाहिँ जुनसुकै काम गरे तापनि त्यसमा चाहिँ जोइन्ट एफोर्टबाट, यो सामूहिक प्रयासबाट समुदायको पनि संलग्नता, जनप्रतिनिधिको पनि संलग्नता भयो भने असम्भव काम पनि सम्भव हुँदो रहेछ भन्ने कुरा आज यो चाहिँ पार्क निर्माणबाट चाहिँ प्रमाणित भएको छ भन्ने मलाई चाहिँ लागेको छ। र म लामो कुरा गर्नुभन्दा पनि तपाईहरूले यो खास गरेर राम्रो जनप्रतिनिधि चुन्नुभयो भने कस्तो कस्तो हुन्छ भन्ने कुरा यो काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रले चाहिँ देखाएको छ भन्ने मलाई चाहिँ अब मेरो चाहिँ एउटा चाहिँ विश्वास छ।
नेता सिंह र बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठद्वारा सांसद विकास कोष अन्तर्गतको रकमबाट सामुदायिक भवन एवं सुवर्ण पार्क निर्माण गरिएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको आरोप लगाउनु भएको छ। शुक्रबार पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले केही दिनअघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने क्रममा नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउने अभिलाषा राखेको बुझेको बताउनु भएको हो। उहाँले राष्ट्रपतिसँग अब दोस्रो पटक संसदबाट प्रमाणीकरणका लागि जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणित नगरे राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी दिनुभयो। उहाँले राष्ट्रपतिले नागरिकता विधेयक यसपटक प्रमाणीकरण गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनमा सहमति अनुसार नै आगामी निर्वाचनका लागि सीट बाँडफाँड हुने समेत बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न राज्यका विभिन्न तहमा बसेका व्यक्तिहरू गम्भीर हुन नसकेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघको चौथो बैठकलाई सम्बोधन गर्दै नेता खनालले पेट्रोलियम पदार्थको उपभोगलाई व्यापक कटौती गरे मुलुकको व्यापार घाटा निकै घटाउनु पर्ने भए पनि राज्यको ध्यान जान नसकेको बताउनु भएको हो। उहाँले धेरै कमिसन खोज्ने व्यक्तिहरू नै सरकारमा पुग्ने गरेकाले मुलुकको विकास रोकिएको र मुलुकलाई आत्मनिर्भरतर्फ पुर्याउने काम अवरुद्ध भएको बताउनुभयो। आफ्नो मात्रै लाभ खोज्ने नेताहरू धेरै भएका कारण पनि समस्या सिर्जना भएको उहाँको भनाइ छ। उहाँले नेपाली अर्थतन्त्र पर्यटन बेस अर्थतन्त्र विकास गर्ने आधार रहेको भए पनि त्यसलाई विकसित र आधुनिकीकरण गर्न नसकिएको जिकिर गर्नुभयो।
पेट्रोलको उपभोगबाट व्यापक रूपले कटौती गर्न सक्छौँ र अहिले जुन कारणले गर्दा देश एउटा व्यापार घाटाको खाडलमा परिरहेको छ त्यसलाई स्वात्तै घटाउन सक्छौँ। तर सरकार त्यो कुरामा एउटा उत्साही भएर लाग्न सकिरहेको छैन, लाग्दैन, किनभने उसले त्यसो गर्दाखेरि त उसले कमिसन पाउँदैन। त्यसकारण कमिसन जेमा पाउँछ त्यतातिर चाहिँ बढी मात्रामा लाग्ने मान्छेहरू सरकारमा पुग्ने गरेको हुनाले पनि हाम्रो देशको विकास चाहिँ रोकिएको छ र यो विकास अधोगतितर्फ गइरहेको छ, पराधीनतातर्फ गइरहेको छ। राष्ट्रलाई एउटा चाहिँ साँच्चै नै एउटा आत्मनिर्भर बन्ने दिशातर्फ हामी अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसो हुनाले यी समस्याहरूको समग्र अध्ययन गरेर यी चिजहरूलाई एक्सपोज गर्ने, भण्डाफोड गर्ने काममा यो महासङ्घका सबै महारथीहरूले अगाडि बढ्नु पर्यो। अब पोलिटिकल पार्टीहरू चाहिँ के छ भन्दा पत्रपत्रिकाहरू पढ्ने अनि कसो गरेर आफूलाई लाभ हुन्छ कहाँ हुन्छ त्यतातिर मात्रै लाग्ने खालका नेताहरू धेरै छन् हाम्रो देशमा। र देशको बारेमा कसरी विकास गर्न सकिन्छ त्यसको बारेमा भिजन बनाउने, देशलाई एउटा समृद्धितर्फ अगाडि बढाउने के स्टेपहरू चालेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा चिन्तन मनन गर्ने, अध्ययन गर्ने अध्ययनशील नेताहरूको हाम्रो देशमा खडेरी छ। हेर्नुहोस्, एकदमै ठुलो खडेरी छ। त्यसो हुनाले यो चिजलाई अलिकति परिपक्व बनाएर लाने कुराहरूमा तपाईँहरूको भूमिका छ। नेपाली अर्थतन्त्र पर्यटन बेस अर्थतन्त्र विकास गर्ने सम्भावना छ, होइन? हामीसँग ती प्रचुर आधारहरू छन्, तर ती आधारहरूलाई हामीले विकसित गर्न, व्यवस्थित गर्न, आधुनिकीकरण गर्न सकिरहेका छैनौँ र ती क्षेत्रहरूमा पर्यटन आकर्षित गर्नको लागि हामीले त्यो खालका आधारहरू निर्माण गर्न सकिरहेका छैनौँ। त्यसरी नै अनि दोस्रो कुरा नेपाली जनताले अपेक्षा के गरेका थिए भन्दा हाम्रो अर्थतन्त्र त अहिले पनि कृषि अर्थतन्त्र हो। कृषि अर्थतन्त्रको सुधारका निम्ति कृषि क्रान्तिको कुनै कार्यक्रम आउला कि पटक पटक हर महाधिवेशनमा हामीले कृषि क्रान्तिको कार्यक्रम भनेर पारित गर्दै आयौँ, हेर्नुहोस् पहिलेदेखि नै। तर त्यो कृषि क्रान्तिको कार्यक्रमको क पनि उच्चारण भएन। कम्तीमा पनि कृषिलाई आधुनिकीकरण गर्ने कुरा, यान्त्रिकीकरण गर्ने कुरा, होइन, त्यसलाई चाहिँ नि सामयिकीकरण गर्ने कुरा अथवा औद्योगिकरण गर्ने कुरा हामीले अगाडि सार्न सक्नु पर्थ्यो।
नेता खनालले कृषि अर्थतन्त्रका लागि कृषि क्रान्तिको कार्यक्रम जनताले खोजेको भए पनि यसमा प्रमुख भनिएका दल र सरकार नै उदासीन रहेको जिकिर गर्नुभयो।
सरोकारवालाहरूले निर्वाचन कानून आचार संहिताको प्रभावकारी रूपमा अनुगमन हुनुपर्ने बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित निर्वाचन कानून आचार संहिताको सान्दर्भिकता तथा कार्यान्वयनको चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले निर्वाचनलाई प्रभावकारी बनाउन आचार संहिताको पनि प्रभावकारी रूपमा अनुगमन हुनुपर्ने बताएका हुन्। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालमा निकै राम्रो निर्वाचन आचार संहिता बने पनि निर्वाचन आयोगले प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको बताउनुभयो।
यो आचार संहिता उल्लङ्घन गरे वा नगरेको कुराको त निरन्तर निगरानी गर्नुपर्छ नि। निगरानी गर्ने संयन्त्रहरू चाहिन्छ नि, संयन्त्रको इमान चाहिन्छ नि, त्यसको प्रभावकारिता चाहिन्छ नि। उल्लङ्घन गर्नेले दण्ड सजाय जे गर्नुपर्छ गर्नुपर्छ नि। उम्मेदवारी क्यान्सल गरेर हुन्छ कि दण्ड सजाय गरेर हुन्छ कि उसलाई अनुचित चाहिँ जुन प्रभावकारिताले उल्टाएर हुन्छ कि, निर्वाचन आयोगलाई यस सम्बन्धी सम्पूर्ण अधिकार छ र त्यो अधिकार भएर पनि प्रभाव जनता आजसम्म हामीले विगतका इतिहासलाई हेर्दाखेरि राम्रो आचार संहिता जारी हुन्छ, तर आचार संहिताको राम्रो चाहिँ पालना भएको भन्न सक्ने अवस्थाहरू बिरलाकोटि मात्रै देखा पर्छ। त्यो परिस्थितिलाई हामीले चाहिँ उल्टाउनु पर्छ भन्ने मलाई लाग्दछ। र जहाँ उल्लङ्घन गर्छ त्यसलाई हामीले चाहिँ स्ट्रिन्जेन्ट र कडा शक्तिका साथ निपटेनौँ भने उल्लङ्घन चाहिँ स्वाभाविक भएर जान्छ र उल्लङ्घन चाहिँ स्वाभाविक र चाहिँ अब के अरे कम्प्लायन्स चाहिँ अनि एक्सेप्सनल भयो भने त निर्वाचन त राम्रो भएन नि। त्यस कारणले यस्तो परिस्थिति मलाई एउटा निर्वाचन आचार संहिता पढ्दै जाँदाखेरि मैले के बुझेँ भने यो संसदको म्याद कहिले सिद्धिन्छ भन्ने कुरा पनि त्यही आचार संहितामा पो लेखेको थियो। मलाई सबभन्दा उदेक लाग्यो कस्तो संविधान लेखेको हो जसले संसदको म्याद कहिले सिद्धिन्छ पनि भन्न सक्दैन, अनि कसले भन्ने पनि भन्न सक्दैन। के भएको हो? 5 वर्ष हुन्छ भन्यो, 5 वर्ष कहिले सिद्धिन्छ भन्ने पत्तो लागेन। अनि गर्दा गर्दा ऐन पनि होइन आचार संहिता पो लेख्नु पर्यो, त्यो पनि इलेक्सन कमिसनले पो भन्नु पर्यो। अनि इलेक्सन कमिसनले भनेपछि अन्तिम हुन्छ भन्ने किसिमको संविधान हामीले लेखेका रहेछौँ, के रहेछौँ? त्यस्तो एब्सर्ड परिस्थिति के भएको निम्ति हो, के भएको होला हाम्रो जस्तो लाग्छ मलाई। मलाई असाध्यै छटपटी भइरहन्छ यस्तो कुरा सुन्दाखेरि। त्यस हुनाले मेरो चिन्ता के हो भने यो आचार संहिता राम्रोसँग कार्यान्वयन गराउन सक्यो भने इलेक्सनको चाहिँ औचित्य प्रमाणित हुन्छ। यो कम खर्चिलो पनि हुन्छ, यो सुरक्षित पनि हुन्छ, यो समान पनि हुन्छ र सबैभन्दा बढी अन्तमा भन्यो भने यो सभ्य हुन्छ। हामी सभ्य समाजको निर्माणतर्फ लागेको भन्ने पनि यसबाट देखिन्छ। तर दुर्भाग्य के छ भने उछिना उछिन्छ, पहिला प्रिडिटर्मिन चोइसलाई कसरी स्थापित गर्ने, यसलाई नै प्रोक्युर गर्ने, त्यो निर्णयलाई कार्यान्वयन निर्णयलाई के अरे निर्वाचनको परिणामको रूपमा रूपान्तरित गर्ने, प्रोक्युर गर्ने, त्यही प्रोक्युर गर्ने, त्यो किसिमको कोसिसमा हामीहरू चाहिँ लागिरहेका छौँ।
त्यस्तै अन्य सहभागीहरूले पनि निर्वाचनको सफलताको आधार नै आचार संहिता भएकाले यसलाई कार्यान्वयन गराउन सबै गम्भीर हुनुपर्ने धारणा राखेका थिए। नेपालमा थप 152 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1186 PCR परीक्षणका क्रममा 110 जना र 2108 एन्टिजेन परीक्षणका क्रममा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 133 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,84,082 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 2448 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। आधुनिक शिक्षामा जोड दिँदै शिक्षकलाई प्रविधि मैत्री बनाउने उद्देश्यले उदयपुरको गाईघाट स्थित सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई ल्यापटप वितरण गरिएको छ। विद्यार्थीलाई प्रभावकारी शिक्षा प्रदान गर्नका लागि त्रियुगा नमुना माध्यमिक विद्यालय गाईघाटले आफ्ना विद्यालयमा कार्यरत 45 जना शिक्षकलाई ल्यापटप वितरण गरेको हो। विद्यार्थी तथा शिक्षकहरूको सिकाई तथा क्षमता अभिवृद्धि गर्न नमुना विद्यालय प्रोत्साहन कार्यक्रम अन्तर्गत विद्यालयका शिक्षकहरूलाई 45वटा ल्यापटप वितरण गरिएको प्रधानाध्यापक सुभाष विष्टले बताउनुभयो। विद्यालयमा आयोजित कार्यक्रममा त्रियुगा नगरपालिकाका मेयर बसन्त कुमार बस्नेतले शिक्षकहरूलाई ल्यापटप हस्तान्तरण गर्नुभएको थियो। ल्यापटप हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै मेयर बस्नेतले शिक्षामा सुधार हुन नसके नगर समृद्ध नहुने हुँदा गुणस्तरीय शिक्षाप्रति आफू सधैँ चिन्तित रहेको बताउनुभयो।
बिल्डिङमा नपढाउने, नयाँ चाहियो नयाँ चाहियो, दुई कोठे भवन चार कोठे भवन भन्ने हुन्छ। अब पुरानो स्कुल पनि छ यिनले छानो भएको, अब त्यसलाई पनि मर्मत सम्भार गरेर राम्रोसँग चाहिँ गर्न सकिन्छ। अनि भौतिक संरचना थप गर्ने, अनि यी चाहिँ प्रविधि मैत्री सामानहरू चाहिँ थप गरे गरे गर्ने, अनि विद्यार्थीको गुणस्तर चाहिँ वृद्धि नहुने अवस्थालाई अन्त्य गर्नु चाहिँ मेरो चिन्ताको विषय हो। जबसम्म यो शिक्षामा सुधार हुँदैन तबसम्म नगरपालिकाको समग्र विकास, समृद्ध नगर, सुखी नगरवासी चाहिँ नि देख्न सकिने अवस्था छैन। यसैले सबैजना संवेदनशील भएर लागौँ। आज तपाईँहरूले यी चिज पाउनु भएको छ, यसको सही सदुपयोग होस्, तपाईँहरूको उन्नति प्रगति होस्, साथसाथै नगरको चाहिँ उन्नति प्रगतिमा तपाईँहरूको दिलचस्प लागोस्।
त्रियुगा नमुना माध्यमिक विद्यालयमा कक्षा 6 देखि कम्प्युटर अध्ययन गराइने र कक्षा 11 र 12 व्यवस्थापन संकायमा आईसीटी विषय अध्ययन गर्ने गरिएको छ। प्रतिथान 61,700 रुपैयाँका दरले करिब 28 लाखमा ल्यापटप खरिद गरी शुक्रबार शिक्षकहरूलाई वितरण गरिएको विद्यालयले जनाएको छ। नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट अन्तर्गत शुक्रबार तय भएका खेलहरू वर्षाले प्रभावित भएका छन्। वर्षाका कारण सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश तथा त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश बीचको खेल रद्द भएको हो। दुवै खेल टस समेत नभई रद्द भएको हो। आर्मी र कर्णाली बीचको खेल मूलपानी क्रिकेट मैदानमा हुने तय भएको थियो। यस्तै किर्तिपुरको टियु क्रिकेट मैदानमा सुदूरपश्चिम र बागमती बीचको खेल तय भएको थियो। एनआरएनए एकाडेमी र एपीएफ क्लब बीचको खेल भने नतिजाविहीन भएको छ। वर्षाले खेल रोकिनु अघि एनआरएनएले ब्याटिङ गरिरहेको थियो। 19 ओभरमा झारिएको खेलमा एनआरएनएले 13 ओभर 3 बलमा 2 विकेट गुमाएर 120 रन बनाएको थियो। वर्षाकै कारण मूलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र मधेस प्रदेश बीचको खेल रद्द भएको छ। गण्डकी प्रदेशमा नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ, तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना भइरहेको छ। प्रतियोगितामा 3 विभागीय, 7 प्रदेश तथा एनआरएनए को टोली सहित 11 टोलीको सहभागिता रहेको छ। सहभागी 11 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ।
अस्ट्रेलियन पूर्व क्रिकेटर ब्रेटली नेपाल T20 लिगको मेन्टर नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार लीलाई मेन्टर नियुक्त गरेको हो। एक कार्यक्रम गरी क्यानले लीलाई सार्वजनिक गरेको हो। कार्यक्रममा ब्रेट लीले नेपालको क्रिकेट क्रेज आफूलाई मन परेको बताएका छन्। पहिलो संस्करणको नेपाल T20 league असोज 8 देखि कार्तिक 5 गतेसम्म आयोजना हुँदैछ। प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। पहिलो संस्करणमा Kantipur Capital, Lumbini All Starters, Biratnagar Super Kings, Janakpur Royals, Pokhara Avengers र फारवेस्ट युनाइटेडले प्रतिस्पर्धा गर्नेछन्। शहीद स्मारक ए डिभिजन लिग र शहीद स्मारक बी डिभिजन लिगका क्लबले प्राप्त गर्नुपर्ने सम्पूर्ण पुरस्कार पाएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार ए र बी लिग क्लबको बाँकी रहेको सम्पूर्ण पुरस्कार दिइएको जनाएको छ। लिगको विजेता, उपविजेता लगायत विधागत विजेता, म्यान अफ the match लगायतको सम्पूर्ण पुरस्कार प्रदान गरेको एन्फाले जानकारी दिएको छ। अघिल्लो संस्करणमा मसिन्द्र फुटबल क्लबले अपराजित रहँदै ए डिभिजनको उपाधि जितेको थियो। यस्तै चर्च बोइज क्लबले बी डिभिजन लिगको उपाधि जितेको थियो।